हामीले दैनिक प्रयोग गर्ने पेट्रोल र डिजेल आखिरी कहाँबाट आउँछ? जमिनको हजारौं मिटर गहिराईमा लुकेको कच्चा तेल कसरी निकालिन्छ र कसरी अत्याधुनिक रिफाइनरीभित्र प्रवेश गरेर दर्जनौं वैज्ञानिक प्रक्रियाबाट गुज्रँदै उपयोगी इन्धनमा रूपान्तरण हुन्छ? यो केवल तेलको कथा होइन, यो विज्ञान, प्रविधि र विशाल उद्योगको अद्भुत यात्रा हो। आजको भिडियोमा हामी तपाईलाई लिएर जाँदैछौँ एक वास्तविक रिफाइनरी भ्रमणमा, जहाँ लाखौं ब्यारेल कच्चा तेल प्रतिदिन प्रशोधन हुन्छ। तयार हुनुहोस्, किनकि यो प्रक्रिया तपाईले सोच्नु भएको भन्दा धेरै जटिल र रोचक छ। विश्वभरिका ठूला रिफाइनरीहरूले अत्याधुनिक प्रविधि र स्वचालित प्रणालीको प्रयोग गर्दै कच्चा तेललाई पेट्रोल, डिजेल, जेट इन्धन र अन्य पेट्रोलियम उत्पादनमा रूपान्तरण गर्दै विश्व ऊर्जा आपूर्तिमा निर्णायक भूमिका निर्वाह गरिरहेका छन्। भारतको जामनगर रिफाइनरी रिलायन्स इन्डस्ट्रिजद्वारा सञ्चालित विश्वकै सबैभन्दा ठूलो रिफाइनरी हो, जसको दैनिक प्रशोधन क्षमता करिब 1.24 मिलियन ब्यारेल प्रतिदिन रहेको छ। भेनेजुएलाको प्यारागुआना रिफाइनरी कम्प्लेक्स विश्वकै ठूला रिफाइनरी मध्ये एक हो, जहाँ दैनिक करिब 9,40,000 ब्यारेल कच्चा तेल प्रशोधन हुन्छ। दक्षिण कोरियामा अवस्थित ओल्सान रिफाइनरी एसके एनर्जी अन्तर्गत सञ्चालनमा रहेको एसियाको प्रमुख रिफाइनरी हो र यसको दैनिक क्षमता करिब 8,40,000 ब्यारेल छ। मध्यपूर्वमा संयुक्त अरब इमिरेट्सको Ruwais refinery Abu Dhabi national oil कम्पनीद्वारा सञ्चालित अत्याधुनिक प्रविधि र दैनिक करिब 8,17,000 ब्यारेल प्रशोधन गर्ने क्षमता भएको केन्द्र हो। अमेरिकामा Port Arthur refinery Motiva Enterprises अन्तर्गत सबैभन्दा ठूलो रिफाइनरी मध्ये पर्दछ र यसको दैनिक क्षमता करिब 6 लाख ब्यारेल रहेको छ। यी रिफाइनरीहरूले विश्वभर इन्धन आपूर्ति सुनिश्चित गर्न र ऊर्जा सुरक्षा कायम राख्न महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। हामीले दैनिक प्रयोग गर्ने पेट्रोल र डिजेल आखिरी कहाँबाट आउँछ भन्ने जिज्ञासा एक विशाल तेल रिफाइनरीको कार्यप्रक्रियाबाट बुझौँ। विशाल औद्योगिक क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि देखिने अग्ला टावरहरू, पाइपहरूको जालो र निरन्तर निस्किरहेको धुवाँले एक अत्याधुनिक तेल रिफाइनरीको संकेत दिन्छ। सुरक्षा गेट पार गरेपछि हेलमेट, सुरक्षा चस्मा र विशेष पोसाक लगाएर रिफाइनरीको भित्री भागतर्फ अघि बढेपछि देखिन्छ। यहाँ प्रत्येक सेकेन्ड लाखौं रुपैयाँ बराबरको कच्चा तेल प्रशोधन भइरहेको हुन्छ, जहाँबाट विभिन्न प्रकारका इन्धन र औद्योगिक उत्पादनहरू तयार हुन्छन्। 1. कच्चा तेलको आगमन र इनपुट जोन। रिफाइनरीको पहिलो भागमा पुग्दा विशाल भण्डारण ट्याङ्कहरूको पंक्ति देखिन्छ, जहाँ समुद्र मार्ग वा पाइपलाइनबाट ल्याइएको ब्रेन्ट कच्चा तेल सुरक्षित रूपमा राखिएको हुन्छ। ती ट्याङ्कहरू निरन्तर भरिने र खाली हुने प्रक्रियामा हुन्छन्, जसले रिफाइनरीको उत्पादन चक्रलाई निरन्तर चलायमान राख्छ। इन्जिनियरहरूका अनुसार कच्चा सिधै प्रयोग गर्न मिल्दैन। यसमा पानी, नुन र विभिन्न प्रकारका अशुद्धि मिसिएको हुन्छ, जसलाई प्रशोधन प्रक्रियाको प्रारम्भिक चरणमै हटाउन आवश्यक हुन्छ। 2. प्री ट्रिटमेन्ट सफाई प्रक्रिया। रिफाइनरी भ्रमणको क्रममा सबैभन्दा पहिले डिसाल्टर युनिट देखिन्छ, जहाँ कच्चा तेलको प्रारम्भिक सफाई गरिन्छ। यस चरणमा कच्चा तेललाई पानीसँग मिसाइन्छ र त्यसपछि विशेष प्रकारको विद्युत क्षेत्रको प्रयोग गरेर त्यसमा रहेका नुन, धुलो, तथा अन्य अशुद्धिहरू अलग गरिन्छ। यो प्रक्रिया अत्यन्त महत्त्वपूर्ण हुन्छ, किनकि यदि यी अशुद्धिहरू हटाइएनन् भने त्यसले पछिल्ला युनिटहरूमा प्रयोग हुने उपकरणहरूमा पनि क्षति पुर्याउन सक्छ। यस चरणपछि कच्चा तेल थप प्रशोधनका लागि तयार हुन्छ, जसलाई इन्जिनियरहरूले रिफाइनरी रेडी क्रुड भन्ने गरेका छन्। 3. डिस्टिलेसन टावर, रिफाइनरीको मुटु। सफाई प्रक्रियापछि रिफाइनरीको सबैभन्दा महत्त्वपूर्ण र आकर्षक भाग फ्र्याक्सनल डिस्टिलेसन कोलम हुन्छ। टाढाबाट हेर्दा नै अत्यन्त अग्लो देखिने यो टावरभित्र दर्जनौं तहहरू हुन्छन्, जसलाई ट्रेज भनिन्छ। यही संरचनाले कच्चा तेललाई विभिन्न भागमा विभाजन गर्ने मुख्य काम गर्छ। इन्जिनियरहरूका अनुसार कच्चा तेललाई करिब 350देखि 400 डिग्री सेल्सियससम्म तताइन्छ। यसरी तताउँदा तेल बाफमा रूपान्तरण हुन्छ र सोही अवस्थामा टावरभित्र प्रवेश गर्छ। टावरको भित्री भागमा तलतिर अत्यधिक तापक्रम हुन्छ भने माथितिर जाँदै जाँदा तापक्रम क्रमशः घट्दै जान्छ। यस तापक्रमको भिन्नताका कारण तेलका विभिन्न अंशहरू आफ्नो उम्लने बिन्दु अनुसार अलग अलग स्तरमा पुगेर फेरि तरल अवस्थामा परिणत हुन्छन्। टावरको माथिल्लो भागमा हल्का ग्यासहरू जस्तै एलपीजी सङ्कलन हुन्छ। बीचतिर पेट्रोल र नाफ्ता पाइन्छ। त्यसको तलतिर केरोसिन वा जेट फ्युल छुट्याइन्छ। अझ तल डिजेल जम्मा हुन्छ र सबैभन्दा तल भारी तेल रहन्छ। इन्जिनियरहरूका अनुसार यो फ्र्याक्सनल डिस्टिलेसन कलमले कच्चा तेललाई विभिन्न फ्र्याक्सन्समा विभाजन त गर्छ, तर यहाँबाट प्राप्त भएका यी अंशहरू अझै पूर्ण रूपमा तयार उत्पादन हुँदैनन्। तिनीहरूलाई थप प्रशोधन र रूपान्तरण प्रक्रियाबाट गुजार्न आवश्यक हुन्छ, जुन रिफाइनरीको अर्को चरणमा गरिन्छ। 4. Conversion unit, heavy to valuable. Distillation प्रक्रियापछि रिफाइनरीको अर्को महत्त्वपूर्ण भाग क्र्याकिङ युनिट आउँछ। यहाँको वातावरण अत्यन्त तापयुक्त र प्रविधि मैत्री हुन्छ। यस युनिटमा भारी हाइड्रोकार्बनलाई अत्यधिक तापक्रम र दबावको प्रयोग गरी साना अणुहरूमा तोड्ने काम हुन्छ। इन्जिनियरहरूका अनुसार डिस्टिलेसनबाट प्राप्त हुने भारी तेल सिधै प्रयोगका लागि उपयुक्त हुँदैन। यसको प्रयोग सीमित हुन्छ, जबकि बजारमा पेट्रोल र डिजेल जस्ता हल्का इन्धनको माग अत्यधिक हुन्छ। यही कारणले क्र्याकिङ प्रक्रिया आवश्यक हुन्छ, जसले कम उपयोगी भारी अंशलाई उच्च माग भएका इन्धनमा रूपान्तरण गर्छ। यसरी रिफाइनरीले कच्चा तेलबाट अधिकतम मूल्य निकाल्ने काम गर्छ। क्र्याकिङ युनिटपछि रिफर्मिङ युनिट हुन्छ। यहाँ नाफ्तालाई थप प्रशोधन गरी उच्च गुणस्तरको पेट्रोलमा रूपान्तरण गरिन्छ। यस प्रक्रियामा अणुहरूको संरचना पुनः व्यवस्थित गरिन्छ, जसले इन्धनको गुणस्तर सुधार गर्छ। इन्जिनियरहरूका अनुसार रिफर्मिङ प्रक्रियाले पेट्रोलको ओक्टेन नम्बर बढाउँछ, जसले इन्जिनियरको कार्यक्षमता र स्थायित्वमा सकारात्मक प्रभाव पार्छ। रिफर्मिङ बिना उच्च गुणस्तरको पेट्रोल उत्पादन सम्भव हुँदैन। 5. ट्रिटमेन्ट युनिट, शुद्धता र सुरक्षा। अर्को चरणमा हाइड्रोट्रिटिङ सेक्सनमा प्रवेश हुन्छ, जहाँ इन्धनको शुद्धता सुनिश्चित गरिन्छ। यहाँ विभिन्न रासायनिक प्रक्रिया मार्फत कच्चा तेलबाट आएका अंशहरूमा रहेको सल्फर तथा अन्य हानिकारक तत्त्वहरू हटाइन्छन्। यो प्रक्रिया वातावरणीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण हुन्छ। सल्फर युक्त इन्धनले हावा प्रदूषण बढाउँछ, त्यसैले यसलाई हटाएर सफा इन्धन उत्पादन गरिन्छ। साथै यसले इन्धनलाई अन्तर्राष्ट्रिय गुणस्तर मापदण्ड अनुसार बनाउँछ, जसले आधुनिक इन्जिनहरूमा सुरक्षित रूपमा प्रयोग गर्न सकिन्छ। 6. ब्लेन्डिङ सेक्सन, अन्तिम उत्पादनको तयारी। रिफाइनरी अन्तिम चरणमा ब्लेन्डिङ युनिट हुन्छ, जहाँ विभिन्न ट्याङ्क र पाइपहरूको जटिल संरचना देख्न सकिन्छ। यही विभिन्न चरणबाट आएका अलग अलग फ्र्याक्सन्सलाई निश्चित अनुपातमा मिसाएर अन्तिम उत्पादन तयार गरिन्छ। इन्जिनियरहरूका अनुसार सबै इन्धन एउटै प्रकारको हुँदैन। विभिन्न गुणस्तरका इन्धन उत्पादन गर्न फरक फरक मिश्रण प्रयोग गरिन्छ। उदाहरणका रूपमा नियमित पेट्रोल, प्रिमियम पेट्रोल र जेट इन्धन सबै एउटै कच्चा तेलबाट तयार हुन्छन्, तर यिनको गुणस्तर र प्रयोग फरक हुन्छ। यसरी ब्लेन्डिङ प्रक्रियाले एउटै स्रोतबाट विभिन्न आवश्यकता अनुसार फरक फरक गुणस्तरका उत्पादनहरू तयार गर्ने महत्त्वपूर्ण भूमिका खेल्छ। 7. स्टोरेज र डिस्प्याच। रिफाइनिङ प्रक्रिया पूरा भएपछि तयार भएको इन्धन विशाल भण्डारण ट्याङ्कहरूमा सुरक्षित रूपमा राखिन्छ। यी ट्याङ्कहरू अत्यन्त व्यवस्थित र निगरानी प्रणाली अन्तर्गत सञ्चालनमा हुन्छन्, जसले इन्धनको गुणस्तर र सुरक्षालाई सुनिश्चित गर्छ। यसपछि इन्धनलाई विभिन्न माध्यम मार्फत बजारमा पठाइन्छ। पाइपलाइन मार्फत लामो दूरीसम्म निरन्तर आपूर्ति गरिन्छ भने ट्याङ्कर, ट्रक र रेल मार्फत विभिन्न स्थानमा वितरण गरिन्छ। यसरी रिफाइनरीबाट उत्पादन भएको इन्धन देशभरि तथा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याइन्छ। 8. रिफाइनरीको जटिलता, एक इन्डस्ट्रियल इकोसिस्टम। पुरा रिफाइनरीको अवलोकन गर्दा स्पष्ट हुन्छ कि यो केवल एउटा साधारण कारखाना होइन, बरु अनेकौं रासायनिक र प्राविधिक प्रक्रियाहरू मिलेर बनेको एक जटिल इन्डस्ट्रियल इकोसिस्टम हो। रिफाइनरी 24 घण्टा सातै दिन निरन्तर सञ्चालनमा रहन्छ। यहाँ उच्च स्तरको सुरक्षा प्रणाली लागू गरिएको हुन्छ र अधिकांश प्रक्रियाहरू स्वचालित नियन्त्रण प्रणाली अटोमेसन मार्फत सञ्चालन गरिन्छन्। प्रत्येक युनिट एक अर्कासँग समन्वयमा काम गर्दै निरन्तर उत्पादन सुनिश्चित गर्छन्। 9. वातावरणीय व्यवस्थापन। रिफाइनरीभित्र वातावरणीय सन्तुलन कायम राख्न विशेष ध्यान दिइएको हुन्छ। उत्पादन प्रक्रियासँगै प्रदूषण नियन्त्रणका लागि विभिन्न प्रविधिहरूको प्रयोग गरिन्छन्। यहाँ धुवाँ फिल्टर गर्ने अत्याधुनिक प्रणाली जडान गरिएको हुन्छ, जसले हावामा जाने प्रदूषक तत्त्वहरूलाई न्यून बनाउँछ। त्यस्तै प्रयोग भएको पानीलाई प्रशोधन गरेर पुनः प्रयोगयोग्य बनाइन्छ। सल्फर हटाउने प्रविधिले इन्धनलाई सफा र वातावरण मैत्री बनाउँछ। आजको रिफाइनरी केवल उत्पादनमा मात्र केन्द्रित छैन, वातावरण संरक्षणलाई पनि उत्तिकै प्राथमिकता दिइएको छ। 10. भूमिगत स्रोतदेखि दैनिक प्रयोगसम्म। रिफाइनरी प्रक्रिया हेर्दा स्पष्ट रूपमा बुझ्न सकिन्छ कि हामीले दैनिक प्रयोग गर्ने पेट्रोल वा डिजेल कुनै साधारण उत्पादन होइन। यो लाखौं वर्षमा बनेको प्राकृतिक स्रोत हो, जसलाई अत्याधुनिक प्रविधिको प्रयोग गरी पृथ्वीको गर्भबाट निकालिएको छ र जटिल वैज्ञानिक प्रक्रियाहरूबाट प्रशोधन गरिन्छ। अन्तत यही ऊर्जा हाम्रो दैनिक जीवनलाई सहज, गतिशील र आधुनिक बनाइरहेको छ। कच्चा तेलको पृथ्वीको गहिराईदेखि हाम्रो सवारी साधनसम्मको यात्रा विज्ञान, प्रविधि र व्यवस्थापनको उत्कृष्ट संयोजन हो।